अनि अहिले चाहिँ मलाई चाहिँ अब यत्रो वर्ष भयो नि त युरोपतिर बस्न थालेको पनि होइन, त्यही भएर चाहिँ यस्तो टाइमहरू मिस गरेछु कि अनि अहिले चाहिँ मलाई रिग्रेट हुँदैछ कि त्यो चिजहरू। त्यही भएर चाहिँ आफ्नो लागि समय निकालौँ, घुमौँ फिरौँ। अब जिन्दगीमा पैसा भन्ने कुरो त त्यस्तै त हो नि, कतिखेर मान्छे कहाँ के हुने भन्ने कुरा केही थाहा हुँदैन होइन। त्यही भएर चाहिँ समय निकालौँ आफ्नो लागि, अनि चाहिँ घुम्न जान सक्ने ठाउँमा चाहिँ घुमौँ है। यो चाहिँ सबैको लागि सन्देश पनि हो एउटा। गाइस एउटा कुरा भन्न मन लाग्यो कि पिसाबले यस्तो च्यापेछ कि अब कहाँ गएर पिसाब गर्ने यार। यस्तो मरिसके, मुत्न लाएर मरिसके गाइस यार। आमामा के साह्रो मुत्न लागेको यार, ठाउँै पाउँदैन त यार मुत्ने पनि, बाफ्रे बाफ्रे। अनि चाहिँ यस्तो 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 लागेको थियो कि यस्तो लागेको थियो, कमसेकम 2 लिटर जति त गयो होला। 2 लिटर त चला गया भाइ। समय निकालेर दाम साम खर्च गरेर यस्तै नयाँ नयाँ ठाउँमा गएर एक्सप्लोर गर्नुको मजा नै छुट्टै छ यार। त्यही भएर चाहिँ कहिलेकाहीँ आफूलाई पनि समय निकालेर चाहिँ मेन फोटो खिच्ने भइसकेपछि अनि यहाँ आएर यसरी चाहिँ कहिले तेर्सो पर्छन्, कहिले उत्तानो पर्छन्, कहिले के पर्छन् है। म फोटो हान्दा हान्दा म हैरान भइसकेको छु। मेरो फोनको चार्ज पनि सकिसक्यो, यिनीहरूको फेरि 1% पनि घटिरहेन कि। फोटो पनि मै हान्नुपर्ने अनि भिडियो पनि मै हान्नुपर्ने, सब चिज मैले हान्ने अरे।
हाँ, बैकअप का लाई रहेगा।
भाइ भिडियो बन्द यसो उल्टा सिधा बक्चोदी मत गर।
कोई बात नहीं, एडिट करो।
काय को तुम्हारे को रखा हुआ कंपनी ने।
वही तो
चलो भाई,
यस्तो बवाल देखिरहेको छ यार। कता हेर्ने गाइस यार, कता हेर्ने, यता हेर्ने कि यता हेर्ने कि अनि फेरि यतै हेर्ने कि। दामी दामी देखिरहेको छ। अनि चाहिँ अलिअलि थाक्न थाक्न लागेको अवस्था पनि छ, किनकि हामी धेरै हिँडिरहेछौँ नि त।
क्या ये बेकरी वो फिर
यो चाहिँ हामी ओल्ड टाउनै हो कि
अरे है।
सेन्टर आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी यसरी अगाडि जान्छौँ। अब यस अहिलेसम्मको यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ। यस्तो दामी देखिरहेको छ यो। अब यो चाहिँ एउटा नदी रहेछ, अनि यहाँबाट यहाँ अगाडि रेस्टुरेन्ट छ अरे। अनि त्यो रेस्टुरेन्टमा गएर अब केही खानेकुरा खानुपर्ने हुन्छ, किनकि बिहान ब्रेकफास्ट त गर्यो, तर अब चाहिँ खानको लागि यहाँ मलाई सबभन्दा बेस्ट लाग्यो कि यहाँ यस्तो ग्रिनरी छ यार, कति दामी दामी ग्रिनरी भइरहेछ यहाँ चाहिँ। यहाँ फुच्चा फुच्चीहरू खोले कि यहाँ यस्तै माथि रुखैमा चढेछन्। हेलो हाई। ठाउँ त अब यो ठ्याक्कै नाम चाहिँ अब थाहा भएन, तर एकदम रमाइलो भइरहेछ। यस्तो बाहिर हेर्दाखेरि बाहिरको भ्यूहरू कस्तो दामी दामी देखिरहेछ। अनि चाहिँ अलिअलि थाक्न थाक्न लागेको अवस्था पनि छ, किनकि हामी धेरै हिँडिरहेछौँ नि त। बिहान हामी होटलको रुम 10 बजेबाट हिँडिरहेको हो। अहिले चाहिँ यहाँको ठ्याक्कै कति बज्यो यार, अहिले चाहिँ यहाँको 12:20 भइसकेको छ होइन, 12:20 भयो। अब चाहिँ यहाँबाट अब कतातिर गइन्छ अब हेरौँ है त। भाइ भिडियो बन्द यसो उल्टा सिधा बक्चोदी मत गर।
कोई बात नहीं, एडिट करो।
काय को तुम्हारे को रखा हुआ कंपनी ने।
वही तो
चलो भाई।
इधर सबका अलग अलग रोल है। मैं वो बकचोदी करने के लिए, इधर वीडियो एडिट करने के लिए, आप उधर मैप हो।
यस्तो यो यहाँको चाहिँ सेन्टर एकदम दामी लागेको यहाँ चाहिँ हो, यस्तो दामी देखिरहेको भ्यू चाहिँ यस्तो दामी छ कि यहाँको। ए यो युरोपमा चाहिँ यहाँको विशेषतै छुट्टै छ क्या।
शब्द भयो यार, भन्ने केही शब्दै भएन, दामी मजा आइरहेछ। अनि यो चाहिँ यो ओल्ड टाउन नै हो जस्तो लाग्यो। यो चर्च रहेछ यहाँ एकदम ठुलो। अनि चाहिँ चर्च होइन, चर्च हो
गाडेको पनि छ मान्छेहरू होइन, यो होइन
कहाँ? अब त्यो त कोही आफ्नो ऊ होला त्यो। अब चाहिँ यहाँबाट हामी चाहिँ
ऊ बोट चढ्न जाने अरे, तल चढ्ने
त्यहाँ बोट चल्न जाँदैछौँ। बोट त चढिन्छ कि चढिन्न थाहा भएन, तर यस्तो हामी यहाँबाट फोटोसोटो पनि मजाले खिच्यो। अब चाहिँ यो समुद्र त होइन यो, अब यसको नजिकै गइन्छ के कस्तो रहेछ अनि यसो बुझौँ। अनि यहाँबाट अर्कोले चाहिँ लोकेसन हेर्दैछ अब कता जाने भनेर। अनि चाहिँ जस एकदम रमाइलो भइरहेछ स्विडेनको यात्रा चाहिँ। यस अब बिहानको मौसम हेर्दाखेरि चाहिँ खास अब पानी पर्ने भनेर देखाइरहेको थियो है, तर जस अहिलेसम्म चाहिँ पानी चाहिँ परेको छैन। जो चाहिँ एकदम मजा आइरहेछ अहिले। ए म क्यामराम्यान फोटो खिच्ने भइसकेपछि अनि यहाँ आएर यसरी चाहिँ कहिले तेर्सो पर्छन्, कहिले उत्तानो पर्छन्, कहिले के पर्छन् है। म फोटो हान्दा हान्दा म हैरान भइसकेको छु। मेरो फोनको चार्ज पनि सकिसक्यो, यिनीहरूको फेरि 1% पनि घटिरहेन कि। फोटो पनि मै हान्नुपर्ने, अनि भिडियो पनि मै हान्नुपर्ने, सब चिज मैले हान्ने अरे।
ब्याकअपको लागि राखेको,
अब उनीहरूले चाहिँ खल्तीमा फोन राखेर मात्र बस्ने अरे क्या।
ब्याकअपको लागि होइन, ब्याकअपको लागि हो के।
एउटा कुरा भन्नु मन लाग्यो कि पिसाबले यस्तो च्यापेछ कि अब कहाँ गएर पिसाब गर्ने यार। ए मरिसके, पुत्न लाएर मुत्न लाएर मरिसके गाइस यार। आमामा के साह्रो मुत्न लागेको यार, ठाउँै पाउँदैन त यार मुत्ने पनि। बाफ्रे बाफ्रे। अब यहाँबाट चाहिँ हामी कता जाने हो थाहै छैन। यस्तो देखिरहेछ यहाँ, यस्तो दामी दामी देखिरहेछ। अनि यहाँबाट चाहिँ अब कता कता घुम्न गइन्छ थाहा छैन यार। जो अहिलेसम्मको यात्रा एकदम दामी रमाइलो भइरहेछ यार। पाइएन अनि त्यसपछि ल्याइएन। अहिलेसम्म चाहिँ चिसो छैन, तर जस बेलुकातिर चाहिँ चिसो हुन्छ जस्तो लाग्छ। यहाँ चाहिँ बेलुकामा चाहिँ चिसो हुन्छ। गाइस जिन्दगीमा पैसा भन्ने कुरा त्यस्तै हो के, कहिलेकाहीँ घुम्नु पनि पर्छ, रमाइलो गर्नुपर्छ। सधैँ घर परिवारको लागि नोकरी गरिन्छ, कहिलेकाहीँ आफ्नो लागि पनि यसो समय निकालेर दामसाम खर्च गरेर यस्तै नयाँ नयाँ ठाउँमा गएर एक्सप्लोर गर्नुको मजा नै छुट्टै छ यार। त्यही भएर चाहिँ कहिलेकाहीँ आफूलाई पनि समय निकालेर चाहिँ घुम्न एकदमै आवश्यक छ। अनि त्यही भएर चाहिँ जे होस् हिँडाइ पनि भइरहेछ, घुमाइ पनि भइरहेछ, जे होस् अहिलेसम्म चाहिँ दामी भइरहेछ। अब के के हुन्छ अब हामी देखाउँदै गर्छौँ के भइरहेछ यहाँ, के हुँदैछ यार। जता हेरे जता हेऱ्यो उतै रमाइलो छ यार, जता देखायो उतै रमाइलो छ। अब कता कता देखाउने गाइस यार, यस्तो दामी बवाल भ्यू देखिरहेछ यहाँ यसरी यस्तो होइन का, यस्तो बवाल देखिरहेछ यार।
देखना ये ले जाएगा उसको मार उड़ा के।
कता हेर्ने गाइस यार, कता हेर्ने, यता हेर्ने कि यता हेर्ने कि अनि फेरि यतै हेर्ने कि। दामी दामी मजा आइरहेछ, मजा मजा
वीडियो वगैरह बन के रहती है।
बवाल। कता मात्रै नदेखाउने भन्ने कि गाइस यार, यस्तो दामी दामी सिनहरू देखिरहेछ कि गाइस, के के ल्याउने यार।
यो त काठमाडौँको असमी गल्ली जस्तो छ होइन दाजु, असमीको गल्ली जस्तो होइन।
माथि चाहिँ एउटा विशेष के भन्ने त्यसलाई, ओल्ड टाउनको त्यो सानो यो गल्ली रहेछ, त्यहाँबाट छिर्ने ठाउँ हुँदो रहेछ क्या। त्यही भएर चाहिँ कस्तो क्या रमाइलो भयो यार आज। यस्तो भाइ टाइम मिलेर कतैबाट टाइम मिल्छ भने चाहिँ टक्क समय मिलाएर चाहिँ यस्तो यस्तो ठाउँहरू चाहिँ घुम्न पर्छ जस्तो लाग्छ है गाइस। हामी चाहिँ 3 दिनको उसमा आएको थियौँ, हिजो एउटा दिन गइसक्यो, अब चाहिँ आज एक दिन अनि भोलिको फेरि बेलुकासम्म चाहिँ यतै रहन्छौँ, अनि त्यसपछि फेरि ब्याक टु रिगा। भन्नको लागि केही शब्दै छैन कि, अब त्यही दामी र बबाल भन्दा अरू केही शब्द भेटिन्न यार। यस्तो मजा आयो नि कसम भनेको यार। गाइस यहाँ चाहिँ पिसाब गर्ने अनि सबै चिज गर्ने ठाउँ रहेछ कि। अनि चाहिँ यस्तो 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 लागेको थियो कि यस्तो लागेको थियो, कमसेकम 2 लिटर जति त गयो होला, 2 लिटर त चला गया भाइ। अनि यहाँ यस्तो देखिरहेछ क्या दामी। अनि यो ट्रेन पनि यहाँबाट गइरहेछ यसरी, बसहरू यहाँ चलिरहेछ, अनि क्या दामी मजा आइरहेछ कि कसम होला यार। कहिलेकाहीँ यस्तो आफ्नो लागि पनि टाइम निकालेर चाहिँ घुम्न पर्ने रहेछ गाइस। अब चाहिँ मैले मेरो लाइफमा चाहिँ के सिकेँ भने हामी सधैँ चाहिँ काम गरेको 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 गरे गरिन्छ नि त, अनि कहिलेकाहीँ आफ्नो लागि पनि समय छुट्याएर चाहिँ नयाँ नयाँ ठाउँहरू चाहिँ एक्सप्लोर गर्नुपर्ने रहेछ। अनि अहिले चाहिँ मलाई चाहिँ अब यत्रो वर्ष भयो नि त युरोपतिर बस्न थालेको पनि होइन, त्यही भएर चाहिँ यस्तो टाइमहरू मिस गरेछु कि, अनि अहिले चाहिँ मलाई रिग्रेट हुँदैछ कि त्यो चिजहरू। त्यही भएर चाहिँ आफ्नो लागि समय निकालौँ, घुमौँ फिरौँ। अब जिन्दगीमा पैसा भन्ने कुरो त त्यस्तै त हो नि, कतिखेर मान्छे कहाँ के हुने हो भन्ने कुरा केही थाहा हुँदैन होइन। त्यही भएर चाहिँ समय निकालौँ आफ्नो लागि, अनि चाहिँ घुम्न जान सक्ने ठाउँमा चाहिँ घुमौँ है। यो चाहिँ सबैको लागि सन्देश पनि हो एउटा। हँ?
आयो कि फोटो
फोटो क्यों नहीं आयो कि?
ये ना ऊपर को।
अँ आयो कि? यस्तो।